निश्चिन्तता भन्ने कुरा यहाँ छैन। धेरै किसिमका खेलहरूको चक्करमा यो देशलाई पारिएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो मुलुकलाई सबल र सफल बनाउनको लागि पनि कांग्रेसलाई सफल पार्नु पर्यो, कांग्रेसलाई चुनाव जिताउनु पर्यो। कांग्रेसलाई चुनाव जिताउन कांग्रेस हो भन्ने सबैले रुखमा भोट हाल्नु पर्यो। फलानु मान्छेसँग मेरो रिस उठ्या छ, त्यस कारण रुखमा होइन सूर्यमा ठाकटोल्ने भन्दै हिँड्नेलाई नमस्कार गर्नु भएन, जय नेपाल गर्नु भएन। यो कुरा चाहिँ साथीहरूले बडो गम्भीरतापूर्वक सोच्नुहोस्। एउटा व्यक्तिको सवाल होइन, अनुशासनहीनताले सारा पार्टीलाई ध्वस्त पार्छ। पार्टी ध्वस्त हुन्छ, कम्युनिस्ट पार्टीहरू जस्तै हुन्छ। कम्युनिस्ट पार्टीहरू यत्रो दुई तिहाई पुर्याए फेरि चकनाचुर भएका छन्। त्यसकारण यो कांग्रेसलाई पनि चकनाचुर गर्ने षडेन्त्र चलिरहेको छ। यो कुरा साथीहरूले बुझ्नुहोला। र अहिले गाउँमा जाँदाखेरिमा म त अब धेरै कुरा गाउँलेलाई भन्नुपर्ने कुरा यतिखेरलाई गाह्रो त्यस्तो छैन। हेर्नुहोस्, सोझै एउटा कुरा भने पुग्छ, नेपालको विकास कांग्रेसले गर्छ, कम्युनिस्टले विकासलाई बिथोल्छन्, भाँड्छन्। भाँड्ने कुराको उदाहरण एमसीसी हो भन्नुहोस्। एमसीसी नेपाललाई अमेरिकाले गरिबी हटाउन भनेर 60 अरब रुपियाँ दिएको, त्यो अनुदानमा आएको पैसालाई कम्युनिस्टले उतै फर्काउन खोजेका थिए। अनुदान अमेरिकाले दिएको अनुदानलाई बहिष्कार गरेर चीनतिरबाट लोन लिएर, ऋण लिएर अनि त्यो ऋणको पासोमा नेपाललाई फसाउने, जस्तो श्रीलङ्का फसिरहेको छ अहिले। श्रीलङ्कालाई जस्तै यो ऋणको पासोमा, लोनको पासोमा नेपाललाई फसाउने षड्यन्त्रकारीहरू यहाँ क्रान्तिकारी मुकुन्डो लगाएर यो देशमा जनता झुक्क्याइरहेका छन्, जनतालाई भ्रममा पारेका छन्। आजभन्दा एक हप्ता अथवा एक महिना अगाडिसम्म तपाईँहरू सबै एमसीसी विरोधी हुनुहुन्थ्यो, मलाई थाहा छ। कोही पनि एमसीसी त हुँदैन है, एमसीसी त हुँदैन। म उहाँ चाहिँ त्यो निजगढमा गएको, त्यहाँको नगरपालिकामा एकैछिन चाहिँ नि त्यो जानु पर्यो भनेर चाहिँ त्यो माधव नेपाल हामीहरू त्यहाँ चिया खान आउनुहोस् भने हाम्रो पार्टीको एकजना मिना लामा भन्ने कार्यकर्ता चुरुक्क उठेर, ए म कांग्रेस हो, म खाँटी कांग्रेस हो, तर यो एमसीसी हुँदैन, एमसीसी मुर्दाबाद। अब ल हेर्नुहोस् त, कांग्रेसका कार्यकर्तालाई नै एमसीसी विरोधी बनाइदिए कम्युनिस्टले। कांग्रेसको कार्यकर्ता समेत एमसीसीका विरोधी भए। एमसीसी भनेको के भने हाम्रो गरिबी हटाउनको लागि अमेरिकाले दिएको अनुदान हो। हाम्रो बिजुली बेचेर इन्डियामा, बङ्गलादेशमा लगेर चाहिँ नेपाललाई सम्पन्न बनाउनको लागि, यहाँको गरिबी हटाउनको लागि अमेरिकाले अनुदान दिएको, 60 अरब अनुदान दिएको। अब त्यो अनुदान बहिष्कार गराउने यत्रो ठुलो योजना, यत्रो ठुलो अभियान, यत्रो ठुलो प्रचार शक्ति विरोधीको यति ठुलो प्रचार, पावरफुल प्रचार शक्ति, सबै कांग्रेस त्यसको विरोधी भइसकेका। अनि मैले नै बोल्नु पर्यो, अनि ए यो के चाला हो, यो अमेरिकाले सहायता दिएछ हामीलाई, सित्तीमा पैसा दिएछ, कुनै त्यसमा केही पनि छैन, यत्रो हौवा फिजाएर अहिले चाहिँ यसको विरुद्धमा जनतालाई भड्काइदिने, अनि कांग्रेसका नेता पनि त्यतैपट्टि लाग्ने, कार्यकर्ता पनि त्यतैपट्टि लाग्ने, यो त अति भयो भनेर अनि मैले आफैले चाहिँ अगाडि सरेर बोल्नु पर्यो, जसले गर्दा अझ एमसीसी पास गरेर ल्यायो। र अब एमसीसी पास भइसक्यो, अब काम हुन्छ। अब अमेरिकी फौज कहाँ आयो त? खै त एमसीसी पास भएको पनि अझ कति दिन भयो, यति बेलसम्म त अमेरिकी फौज आइसक्नु पर्ने नि नेपालमा, खै त कहाँ गयो? यो कांग्रेसको कार्यकर्ताहरूमा यो चेतना चाहियो मुख्य कुरा, र जनतालाई यही कुरा बुझाउनु पर्यो कि असत्य प्रचार गरेर कम्युनिस्टहरूले नेपालको विकासलाई जहिले पनि भाँजो हालेका छन्, नेपालको उन्नतिलाई रोकेका छन्। यो प्रगतिशील नकुन्डो भिरेर राष्ट्रवादको नारा लगाएर राष्ट्रवादी मुकुन्डो भिरेर यो देशलाई चाहिँ नि विकास गर्न नदिने, यो देशलाई उन्नति गरेर उँभो लाग्न गरी खान नदिनेहरूको चक्रमा नेपाललाई फस्न दिन हुँदैन। त्यहाँबाट मुक्त गर्नको लागि सूर्यमा भोट हाल भनेर भन्न आउँछ भने त्यो जतिसुकै नेता भयो भने त्यसलाई लोकवाद खुवाएर पठाउन सक्ने कांग्रेस हुने कि नहुने? त्यो कुरा छ यहाँ। कांग्रेस हो भन्ने ठुलो नेता हो भनेर आउँछ अनि रुखमा भोट त नहाल है, अहिले त यसपालि त सूर्यमा हाल्नु पर्यो भनेर आउने अनि त्यसैलाई उ गरेर अभिनन्दन गरेर चाहिँ सलाम गरेर पठाउने हो भने किन यो गोष्ठी गर्नुहुन्छ? यस्तो गोष्ठीको पनि केही अर्थ हुँदैन। त्यसो भएको हुनाले अब कांग्रेस भएर उभिन हिम्मत गर्नुहोस्। त्यो आत्मसम्मान, आत्मशक्ति, कांग्रेसको इज्जत, मर्यादा, पार्टीको मर्यादा भनेको कुनै व्यक्तिको मर्यादाको कुरा होइन। कुनै व्यक्तिभन्दा पार्टी नै ठुलो हुन्छ, पार्टी नै सबै सम्मानित हुन्छ। पार्टीलाई मान सम्मान गर, पार्टीको इज्जत गर, पार्टीको सम्मान गर, व्यक्तिलाई मान गर्न पर्दैन। त्यसो भएको हुनाले यो कुरा म साथीहरूलाई के भन्न चाहन्छु भने यो देशमा कांग्रेस सिद्धान्तको रूपले भन्ने हो भने पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवादप्रति यही पार्टी समर्पित हो। हरेक जनताको पक्षमा आन्दोलन जति भए त्यसको नेतृत्व यही पार्टीले गरेको छ। विकास पनि यही पार्टीले गर्छ, प्रजातन्त्र पनि यसैले ल्याउँछ, विकास पनि यसैले गर्छ भने अरू पार्टीले किन यहाँ बाँझो हाल्ने? यो कुरा जनतालाई तपाईँहरूले बुझाउनुहोस्। र अब अहिले पार्टी यहाँ गठबन्धनको पनि कुरा चलिराखेको छ। म यो पनि तपाईँहरूलाई नै भनौँला, अहिले पनि भनेको छु, गठबन्धन आवश्यकता अनुसार गर्ने हो। सबै ठाउँ हामीले गठबन्धन गर्नुपर्छ भन्ने छैन। जहाँ हामी कमजोर छौँ, अरू पनि कमजोर छन्, मिलेर दुईटा मिलेर जित्ने हो। जहाँ आफै जित्न सकिन्छ त्यहाँ एक्लै लड्ने हो, यति कुरा हो। जहाँ हामी सिधै जित्न सक्छौँ त्यहाँ एक्लै लड्ने हो, जहाँ जित्न सक्दैनौँ मिलेर लड्ने हो, जित्ने हो। जितेर बहुमत पार्टीको सरकार बनाउने हो। नेपाली कांग्रेसको सरकार बनाएर नेपालको विकास गर्ने हो, नेपालको उन्नति गर्ने हो। अहिले हामीसँग नेपालको उन्नति गर्ने योजना छ, हामीसँग सोच छ, हामीसँग सङ्कल्प छ, हामीसँग अठोट छ। हामी त्यसलाई लिएर मुलुक बनाउँछौँ। हामीले बनाउनलाई तयारी गरिरहेका छौँ, बनाइरहेका छौँ देश। त्यसकारण चाहिँ यो अब अहिले हामीले यत्रो पूर्वाधार जिल्लाभरि जहाँसुकै यातायात खोलेका छौँ, तर ती बाटाहरू कच्चा छन्, तिनलाई पक्का बनाउने हो। अब पक्की बाटो बनाउने हो। हाम्रा चाहिँ शिक्षाहरू कमजोर छ, तिनलाई राम्रो शिक्षा क्वालिटीको बनाउने हो। स्वास्थ्य सेवा हाम्रो कमजोर छ, क्वालिटीको स्वास्थ्य सेवा दिएर जनतालाई चाहिँ दीर्घ जीवन बाँच्नलाई अवसर दिने हो। र यहाँ गाउँ गाउँमा अहिलेसम्म विकास त पुगेको छ, तर रोजगारी र आम्दानीको अवसर पुगेको छैन। अब गाउँमा आम्दानी, गाउँमै रोजगारीको स्थिति सिर्जना गर्न हामीसँग योजना छ। हामी त्यो योजना लिएर अगाडि बढ्न चाहन्छौँ। त्यसकारण कांग्रेसलाई जिताउने हो। कांग्रेसले अब गाउँबाट बेरोजगारी हटाउने, गाउँमा नै चाहिँ आम्दानीको अवस्था सिर्जना गर्ने आर्थिक नीति लिएर कांग्रेस आउँदैछ। त्यसो भएर कांग्रेसलाई जिताऊ भनेर साथीहरूले भन्ने हो। दायाँ बायाँ कुरा केही पनि नसुन्नु भनेर जनतालाई सम्झाउने हो। अब भ्रममा धेरै दिन नपरौँ, किनभने हामी धेरै पछि परिसक्यौँ। नेपाल यति राम्रो देश किन पछि पर्यो? त्यसो भएर अब हामी अगाडि जानुपर्छ भनेर अलिकति घर घरमा गएर मान्छेलाई राम्रोसँग सम्झाउनु पर्यो। कम्युनिस्टले फैलाएका झुठा प्रचारहरूबाट जनतालाई चाहिँ अलिकति सही कुरा बुझाएर अनि त्यहाँबाट यो पक्षमा जनमत ल्याउनु पर्यो। एकैछिन प्रभाव पार्ने खालका कुरा गरेर कम्युनिस्टले धेरै झुक्क्याए देशलाई, धेरै पछाडि पारिसके, विकासलाई बाधा पारिसके, अब पछि पर्न हुँदैन भनेर मान्छेलाई सम्झाउनुहोस्। म तपाईँहरूलाई यति नै भनेर शुभकामना दिन्छु। मलाई अर्को कार्यक्रम।